मध्यरातमा घरभित्र छिरेको चोरले दाम्पतिको गोप्य भिडियो खिचेर ब्ल्याकमेलिङ गर्दै लाखौं फिरौती माग्यो। मध्यरातमा घरभित्र छिरेको चोरले दाम्पतिको अन्तरङ्ग भिडियो खिचेर ब्ल्याकमेलिङ गर्न थालेपछि अहिले चोर प्रहरीको हिरासतमा परेको छ। चोरी गर्ने उद्देश्यले राति अर्काको घरभित्र छिरेको तर घरभित्र घरबेटीहरूकै भिडियो खिचेपछि घटनाले नयाँ मोड लिएको छ। 28 वर्षीय विनय कुमार साहु सरकारी जागिर खान चाहन्थे, तर यसका लागि दिएको परीक्षामा उनी सफल हुन सकेनन्। त्यसपछि उनी सानोतिनो चोरीमा संलग्न भए। सुरु सुरुमा तरकारी बजार डुल्दै उनले ग्राहकको मोबाइल चोरी गर्न थाले। त्यसपछि हिम्मत बढ्दै गएपछि उनी घरमा पसेरै चोरी गर्न थाले। यही क्रममा उनी यसअघि दुई पटक चोरी गरिसकेको घरमा तेस्रो पटक पनि चोरी गर्नकै लागि प्रवेश गरे। यस क्रममा विनय कुमारले बेडरुममा पति पत्नीले अन्तरङ्ग पल बिताइरहेको देखे र उनी झ्यालमा छलिएर सो दृश्यलाई भिडियोमा कैद गर्न थाले। भिडियो खिचिसकेपछि बिहान उनले सोही घरका मालिकलाई वाट्सएपमा राति खिचिएको घरबेटीकै अन्तरङ्गी भिडियो पठाएर ब्ल्याकमेलिङ गर्न थाले। उनले 10 लाख रुपैयाँ नदिए उक्त भिडियो भाइरल गरिदिने धम्की समेत दिन भ्याए। त्यसपछि सो दाम्पतिले प्रहरीमा उजुरी गरे। प्रहरीले विशेष टोली परिचालन गरी आरोपितको खोजी सुरु गर्यो। अन्तत घटना घटेको केही दिन बित्न नपाउँदै विनय कुमारलाई पक्राउ गर्न प्रहरी सफल भयो। प्रहरीले उनको साथबाट चोरी गरेका 3वटा मोबाइल समेत बरामद गरेको छ। प्रहरीले उनको मोबाइलमा खिचिएको अन्तरङ्ग भिडियो समेत डिलिट गरिदिएको खुल्न आएको छ। भारतीय सञ्चार माध्यमका अनुसार विनय कुमार साहु भारतको छत्तीसगढ राज्यको दुर्ग निवासी हुन्। चोरको आँट र हिम्मत पनि कतिसम्मको हो। एक त चोर्नु जानु छ, त्यही माथि गोप्य भिडियो बनाएर चरित्र हत्या गर्ने धम्की दिँदै पैसा माग्ने सम्मको हरकत गर्छ। तपाईहरू पनि सावधान हुनुहोस्। गर्मीको समयमा हामी अधिकांशले झ्याल ढोका खुल्लै गरेर सुत्ने गर्छौँ। यो घटना छिमेकी मुलुक भारतको भए पनि हाम्रोमा दोहोरिँदैन भन्न सकिँदैन। हजुरहरू यो चोरलाई के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट बक्समा प्रतिक्रिया राख्नुहोला।